म काठमाडौंको एउटा व्यस्त गल्लीभित्रको अपार्टमेन्टमा बस्छु। मेरो दैनिकी अरूको भन्दा खासै फरक छैन। बिहान सबेरै उठ्नु, मर्निङ वक जानु र दिनभरिको काममा घोटिनु। मेरो दिनको सुरुवात सधैँ ताजा हावा र शान्त पाइलाहरूबाट हुन्थ्यो। तर केही दिनदेखि माहौल अलि फरक थियो। चुनावको सरगर्मीले हो वा नगरपालिकाको लापरवाहीले मैले सधैँ हिँड्ने रुटमा 2-3 दिनदेखि फोहोर उठेको थिएन। सहरको मुटुमै फोहोरको पहाड बनेपछि दुर्गन्धले नाक फुट्ला झैँ हुन्थ्यो। त्यसमाथि काग र कुकुरहरूले ती फोहोरका थैला लुछेर बाटोभरि यत्रतत्र छरिदिएका थिए। हिँड्नै मुस्किल भएपछि एक दिन मैले आफ्नो बाटो बदलेँ। अलि भित्री गल्लीबाट मोडिएर अघि बढ्दै थिएँ, त्यहाँ पनि अवस्था उस्तै थियो। करिब 5 मिनट जति हिँडेपछि फोहोरको एउटा ठूलो डङ्गुर देखियो, सडेगलेका खानेकुरा र प्लास्टिकको बीचमा। अचानक मेरो आँखा एउटा वस्तुमा अड्कियो। फोहोरको त्यो घिनलाग्दो थुप्रोको बीचमा एउटा पुस्तक थियो। अनौठो त के थियो भने वरिपरि हिलो र फोहोर भए पनि त्यो पुस्तक एकदमै सफा, चम्किलो र नयाँ जस्तै देखिन्थ्यो। त्यसको कभर असाध्यै आकर्षक थियो, गाढा रातो र कालो रङको सम्मिश्रण, जसमा कुनै प्राचीन कलाकृति कोरिएको जस्तो लाग्थ्यो। मलाई पुस्तक पढ्ने अलि बढी नै नसा छ। यस्तो राम्रो किताब कसले फोहोरमा फाल्यो होला? मनमा कौतूहलता जाग्यो। कसैले देख्ला कि भन्ने डर पनि थियो। यसो दायाँ बायाँ हेरेँ, त्यो पुस्तक ट्याप्प टिपेँ र फुर्सदमा पढौँला नि त सोच्दै म घर लिएर फर्किएँ। तर त्यो पुस्तकसँगै मैले आफ्नो जीवनको सबैभन्दा डरलाग्दो अध्याय पनि घर भित्र्याउँदै रहेछु। त्यो दिनदेखि मेरो खराब दिन मात्र होइन, खराब रातको पनि सुरुवात भयो। त्यो दिनको साँझ सामान्य रूपमै खाना खाएर म ओछ्यानमा पल्टिएँ। सुरुमा त निन्द्राले मजाले च्याप्यो, तर करिब मध्यरातको 12 बजेतिर भयानक सपना देखेँ। सपनामा एउटा ओसिलो र अँध्यारो कोठामा म एक्लै थिएँ। अचानक एउटा भीमकाय र डरलाग्दो आकृति मेरो अगाडि प्रकट भयो। उसको अनुहार स्पष्ट थिएन, तर उसका आँखाहरू अनौठा थिए। उसले मेरो घाँटीमा आफ्ना लामा र चिसो औँलाहरू गाड्यो। म निसासिएँ। म चिच्याउन चाहन्थेँ, तर मेरो स्वर निस्किएन। म त्यहाँबाट भाग्न खोज्थेँ, तर मेरा गोडाहरू भारी भएका थिए। शरीरको एउटा रौँ पनि चल्दैन थियो। निकै बेरको छटपटीपछि म हठात झस्किएर बिउजेँ। शरीर पसिनाले निथ्रुक्क भिजेको थियो, छाती ढुकढुक गरिरहेको थियो। दोस्रो रात पनि उस्तै भयो, तर यसपालि सपना अझ लामो र भयानक थियो। फेरि त्यही आकृति, फेरि त्यही पक्षघात। तेस्रो रात त झनै भयानक भयो। म निन्द्रामै थिएँ, तर मलाई आफ्नो वरिपरिको वातावरणको पूर्ण होस थियो। म बिउजने प्रयास गरिरहेको थिएँ, आँखा खोल्न खोज्थेँ, तर परेलाहरू सिलाइदिए जस्तै टाँसिएका थिए। शरीर ढुङ्गा जस्तै अचल थियो। भोलिपल्ट इन्टरनेटमा खोजेपछि थाहा पाएँ, मलाई त ऐँठन अर्थात् स्लिप प्यारालिसिस भइरहेको रहेछ। वैज्ञानिक रूपमा यो मस्तिष्क र शरीरको तालमेल नमिलेर हुने भनिन्छ, तर मेरो हकमा यो विज्ञान मात्र थिएन। साथीभाइसँगको सम्बन्ध राम्रो थियो, अफिसमा कुनै तनाव थिएन, तैपनि यो सिलसिला रोकिने नामै लिँदैन थियो। मलाई बिस्तारै सुत्न पनि डर लाग्न थाल्यो। एक रात ऐँठन फेरि दोहोरियो, तर यसपालि दृश्य बदलिएको थियो। कोठाको कुनामा एउटी आइमाई उभिएकी थिइन्। उसको अनुहार निलो थियो, मानौ उसको शरीरमा रगतै छैन। उसले सेतो लामो लुगा लगाएकी थिइन्, जुन हावा बिना नै फरफराइरहेको थियो। उसका आँखाहरूमा नानी थिएन, पुरै काला, शून्यताले भरिएका। अचानक ऊ मेरो बिस्तारै नजिक आइन्। उसले बिस्तारै मेरो सिरकभित्र हात हाल्यो र मेरो नाडी कसिलो गरी समात्यो। उसको स्पर्श चिसो थियो। उसले मलाई जोडले ओछ्यानबाट भुइँतिर तान्न थाली। म भगवानको नाम जपिरहेको थिएँ, तर जिब्रो चल्दैन थियो। निकै बेरको मानसिक सङ्घर्षपछि बल्ल मेरो शरीर लकबाट मुक्त भयो। म ओछ्यानबाट उफ्रेर उठेँ, तर कोठामा कोही थिएनन्। त्यसपछि त यो दैनिक हुन थाल्यो। कहिले ऊ मेरो ओछ्यान वरिपरि मन्दगतिमा घुम्थ्यो र मलाई एकोहोरो हेरिरहन्थ्यो। एकपटक त उसले मेरो खुट्टाको पुरानो चोटमा यति जोडले थिच्यो कि सपनामै पनि मलाई वास्तविक पीडा भयो। बिहान उठ्दा त्यहाँ नीलडाम समेत देखिएको थियो। मैले साथीलाई सबै सुनाएँ। उसले एउटा बुटी पठाइदियो। मैले त्यो बुटी लगाएर सुतेँ, तर परिणाम शून्य। समस्या उस्तै थियो। हार मानेर म धामीको शरणमा पुगेँ। ती धामीले मेरो अनुहार हेऱ्यो, अक्षता छर्क्यो र झारफुक पनि गर्यो। कुनै बाहिरी आत्माले छोएको त देखिँदैन, तर तिम्रो घरभित्रै केही गडबड छ भन्ने बतायो। उनले अर्को एउटा शक्तिशाली बुटी दिए र भने, भोलिसम्म हेर, सुधार भएन भने फेरि आऊ भन्यो। त्यो रात सपनामा एउटा नयाँ मोड आयो। त्यो निलो अनुहारकी आइमाई मेरो घाँटी थिच्न थाली। मलाई आज मेरो अन्तिम दिन रहेछ जस्तो लाग्दै थियो। तर अचानक उसको अनुहारमा पीडा देखियो। उसको शरीरमा कतैबाट आएका अदृश्य बाणहरू रोपिन थाले।
ऊ छटपटाउँदै बिस्तारै हराएर गइन्। मलाई लाग्यो धामीको तन्त्रले काम गर्यो, तर म गलत रहेछु। अर्को रात त्यो निलो आइमाईको सट्टा एउटा अर्कै आकृति आयो। त्यो आकृति एकदमै परिचित लाग्थ्यो, किनभने त्यो आकृति त त्यही पुस्तकको कभरमा भएको चित्रसँग मिल्दोजुल्दो थियो। भोलिपल्ट बिहानै मैले त्यो पुस्तक दराजबाट झिकेर फेरि हेरेँ। सुरुका पानाहरू सामान्य लागे पनि अन्तिमतिरका पानाहरूमा लेखिएका कुराहरू डरलाग्दा थिए। त्यो कुनै सामान्य उपन्यास थिएन, बरु एउटा यस्तो प्रेतको कथा थियो जसलाई कसैले किताबभित्रै कैद गरिदिएको थियो। फेरि म धामी कहाँ दौडिएँ। यसपालि उनले धेरै समय लगाएर ध्यान गरे। कुनै अभिशप्त वस्तु घरभित्र ल्याएको छौ। त्यो वस्तुसँगै एउटा दुष्ट आत्मा तिम्रो घरमा प्रवेश गरेको छ। त्यसलाई ननिकालेसम्म तिम्रो शास्ति सकिन्न भन्यो। मैले सबै कुरा बुझेँ। त्यो पुस्तक नै सबै समस्याको जड थियो। त्यो रात मलाई फेरि ऐँठन भयो। यसपालि त्यो आकृतिले मेरो घाँटी थिच्दै रोएको स्वरमा भनी, मलाई मुक्त गर, यो किताब जलाऊ। म पसिना पसिना भएर बिहुजेँ। बाहिर झिसमिसे उज्यालो भइसकेको थियो। म त्यो पुस्तक बोकेर सिधै धामी कहाँ पुगेँ। मलाई देख्ने बित्तिकै धामी काम्न थाले। उनले चिच्याउँदै यसलाई तुरुन्तै जलाइहाल भन्दै बतुराउन थाल्यो। धामीले भने बमोजिम मैले आगो बाले र त्यो रहस्यमय पुस्तकलाई ज्वालामा होमिदिएँ। अनि मात्र धामी शान्त भयो। अनौठो कुरा, त्यो पुस्तक जलिरहँदा कुनै सामान्य कागज जलेको जस्तो गन्ध आएन। त्यहाँबाट निस्केको धुवाको गन्ध त शमशान घाटमा मृत मान्छे जलाउँदा आउने जस्तै थियो। पुस्तक एकैछिनमा खरानी भयो, मानौ त्यो जल्नकै लागि पर्खिरहेको थियो। त्यो दिनपछि मेरो ऐँठन पूर्ण रूपमा निको भयो। त्यो निलो अनुहारकी स्त्री र त्यो डरलाग्दो छाया फेरि कहिल्यै फर्केनन्। मलाई बल्ल चैनको निन्द्रा लाग्न थाल्यो। पायो भन्दैमा ट्याप्प नटिप्नु भन्ने कुरा अक्षरशः सत्य साबित भयो।